आल्ना नै भन्छौँ होइन, आल्ना है।
राजकुमारसँग अब राइड जानको लागि यसो मिलाउनु पर्ने हुन्छ, यसो कमेन्ट गर्नु राजकुमार।
आनन्दको जिन्दगी छ।
त्यो बिहान आइयो, खुसी लाग्यो क्या मलाई चाहिँ। अब यहाँ 6 बजे मात्र अब पूजा हुँदो रहेछ, अब 6 बजे।
हो, मसँग त लाग्दै थियो, ढिला भयो। अब म एकछिन यता शिव मन्दिर जान्छु होइन। शिव मन्दिरमा आहा, मेरो जाप गर्ने त्रिशूल उतै गयो। गाइज गुड मर्निङ, सबैजना सन्चै हुनुहुन्छ होला? म पनि एकदमै सन्चै छु। अनि सबैजनालाई मेरो ब्लगमा स्वागत छ, मनिष ब्लग च्यानलमा। के अरे, अनि मेन कुरो भनेको अब अहिले म कहाँ जान आँटेको, रामधुनी जान आँटेको। बिहानको 6 बजीतिर त्यहाँको पूजा हेर्नु पऱ्यो भनेर। त्यस पछाडि कहाँ कहाँ गइन्छ थाहा नै छैन, अनि दिउँसोतिर थाहा भइहाल्छ सबै कुराहरू। त्यसैले लास्टसम्म हेरिदिनु होला। अनि च्यानलमा जो जो नयाँ हुनुहुन्छ यसो सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। जो पुरानो हुनुहुन्छ लाइक कमेन्ट गर्दा भइहाल्यो, अनि सेयर पनि गरिदिनु होला साथीहरू। धेरै मिहिनेत भइरहेछ।
राइट गाइस, म चाहिँ के अरे घरबाट निस्किसकेँ होइन। बिहानको अब लगभग हेर्न सक्नुहुन्छ 8 बजिरहेछ। अब म अहिले चाहिँ कहाँ जान आँटेको भनेपछि चाहिँ म अहिले चाहिँ रामधुनी जान आँटेको हो होइन। म चाहिँ फेरि तपाईँको हुन्छ नि यो हरेक थर्सडे चाहिँ म हुन्छ नि कृष्ण भगवान्को मन्दिर, मतलब हुन्छ नि विष्णुको अवतार भएको मन्दिर चाहिँ म गइरहेको हुन्छु क्या। कहिले कृष्ण मन्दिर, कहिले राम मन्दिर होइन, गइरहेको हुन्छु। मलाई हुन्छ नि यो आजको दिन चाहिँ
क्या बोला तूने?
के भन्नु क्या, यस्तो यस्तो छ। त्यो ड्राइभरले यस्तो नराम्रो पाराले पेलिरहेको थियो कि बाफ्रे, मान्छे नै मार्छन् होला हौ कुनै दिन यिनीहरूले त। अब अहिले चाहिँ म त्यहाँनिर जान्छु होइन। अब के अरे म त्यहाँ गएर एकछिन ध्यानमा पनि बस्छु, किनभने आजको दिन त मलाई धेरै स्पेसल लाग्छ नि त। आमा के हो, बिहान बिहानै सबैजनाले पेलिरहेको छ नि त यार। अलराइट साथी हो, के अरे हामी चाहिँ टक्क पाराले रामधुनीको गेटभित्र छिरिसकेको छौँ। अब यहाँबाट लगभग हुन्छ नि 10 मिनटमा हामी आरामले पुग्छौँ। अब तपाईँहरूलाई एउटै बाटो कति देखाउनु भनेर मात्र मैले हल्का सिधै अब वहाँनिर गएर बनाउँछु भनेको। मलाई चाहिँ त्यहाँ हुन्छ नि एभ्री थर्सडे मलाई त्यहाँ जान मन लाग्छ क्या, खोइ किन किन म त्यो चाहिँ मैले अहिलेसम्म बुझ्न सकेको छैन। जस त्यहाँ गइसकेपछि चाहिँ मलाई अब हुन्छ नि ध्यान बस्न मन लाग्छ। त्यहाँ फेरि बाइक पठाएर म अहिले फेरि बिहान 8 बजिरहेको छ नि त, अनि बिहान बिहानै यहाँ फेरि गाईबस्तुहरू निकालिदिन्छ यो बाटोमा, अनि झ्याप्पै कस्तो डर लाग्छ क्या मलाई त। मेन कुरो भनेको नि म अहिलेसम्म कतिचोटि रामधुनी मन्दिर गइसकेँ होला होइन, तर अहिलेसम्म हुन्छ नि तपाईँको के भन्छ नि त्यो बिहानको पूजा हेर्न पाएको छैन क्या, बिहानको पूजा कस्तो हुन्छ भनेर। अनि अहिले चाहिँ म सक्दो छिटो गरेर म त्यहाँनिर बिहानको पूजा हेर्न जाँदैछु। त्यहाँनिर मेन भनेको बिहानको पूजा हेर्न पाइयो र त्यहाँको हुन्छ नि हल्का दर्शन गर्न पाइयो भने भइहाल्यो नि। मलाई मेन कुरो भनेको अस्तिबाटै बिहानको पूजा हेर्न मन छ क्या रामधुनीको। अब एक दिन अब आजको थर्सडे म यता आएँ, अब अर्को थर्सडे म उता के अरे नेपालको वृन्दावन जान्छु, त्यहाँको बिहानको पूजा कस्तो हुन्छ त्यो त्यहाँ त फेरि बिहानै जानुपर्छ होला, 6-7 बजीतिर जानुपर्छ होला, अब खै थाहा छैन मलाई। जस हुन्छ नि बिहानको पूजा चाहिँ हेर्न एकदमै मजा आउँछ क्या। अलराइट साथी हो, हामी चाहिँ यता रामधुनीको जङ्गल छिरिसकेका छौँ होइन। रामधुनीको जङ्गल भन्दा पनि मन्दिरै आइपुगिसक्यौँ भन्दा पनि हुन्छ। यो रामधुनीको जङ्गल हेर्न सक्नुहुन्छ, पुरा ठुलो छ यो हाम्रो रामधुनी, हाम्रो राम भगवान् बस्नुभएको ठाउँ। ओए
अलराइट साथी हो, म चाहिँ के अरे यता रामधुनी आइसकेको छु, राम मन्दिर आइसकेको छु, हेर्न सक्नुहुन्छ यता पछाडि।
अब यहाँ बिहानको पूजा भइसक्यो कि क्या हो, म त केही सोहोर ओहोर देख्दिनँ त। मलाई अस्तिबाटै बिहानको पूजा हेर्न मन छ क्या यहाँनिर। अनि आज अब यसो हेरिदिनु पऱ्यो हुन्छ कि नै। अब खै देख्दिनँ म त, एक्लै आएर पनि होला कि क्या हो म त। हैट। अब म एकछिन यता पछाडि गएर ध्यानमा बस्छु एकछिन। मलाई त्यो हुन्छ नि एकछिन शान्त चाहिरहेको छ क्या, दिमाग हल्का ल्याङ भइरहेछ। अब म यसो एक राउन्ड हान्छु, पूजा भएको छ कि नै। ल साथी हो, यहाँ चाहिँ के अरे बिहानको पूजा भइसकेको रहेछ, तपाईँको 6 बजे नै हो भइसक्दो रहेछ। अब के गर्ने, अब अर्को पालि आउला फेरि। अब के अरे थर्सडे उता कृष्ण मन्दिर जान्छु, त्यस पछाडि फेरि अर्को थर्सडे यतै आउँछु, तर बिहानै आउँछु यसपालि चाहिँ। यसपालि ढिला भयो, मलाई शङ्का त लाग्दै थियो ढिला भयो। अब म एकछिन यता शिव मन्दिर जान्छु होइन, शिव मन्दिरमा आहा मेरो जाप गर्ने त्रिशुल उतै गयो नि त यार, लिएर आउनुपर्छ यार मेरो जाप गर्ने त्रिशुल। ए मैले निधारमा टिका लगाइसकेको छ, त्यो के अरे रामधुनीको त्यो हुन्छ नि, धुनीको त्यो भनौँ न खरानी भन्दा पनि हुन्छ, त्यो लगाइसकेको छ। अब त्यो म सुरुमा त्रिशुल चाहिँ लिएर आउँछु मेरो। यता हेर्न सक्नुहुन्छ यो भनेको शिव मन्दिर हो। अब म एकछिन यहीँनिर ध्यानमा बस्छु, राम्रो छ। मैले मूर्ति चाहिँ देखाउन मिल्दैन, बाँकी चाहिँ ब्युटिफुल प्लेस, त्यस्तो भिडभाड छैन होइन। के अरे यहाँनिर आएर बस्दा ठ्याक्कै आनन्द पिस हुन्छ। अब त्यहाँनिर नयाँ नयाँ कुराहरू मर्मत भइरहेछ, बनाइरहेछ, अब के के बन्ने हो थाहा छैन, तर ठिक छ। साथीहरूको आनन्दको जिन्दगी छ। ल साथी हो, अब म चाहिँ यहाँबाट निस्किएको। रामधुनीको गेट चाहिँ यही हो है, मैले अघि देखाउन पाएको थिइनँ। म लाइन बाई लाइनै बाँदरहरू बसेको छ त, के हो यस्तो। म जाप गर्ने त्रिशुल चाहिँ यही हो है, मेरो जाप गर्ने त्रिशुल।
अलराइट साथी हो, म चाहिँ अब यहाँबाट निस्केको होइन, अब सिधै घर जान्छु। अब त्यस पछाडि चाहिँ कहाँ कहाँ जान्छु थाहा छैन। बाइकमा पेट्रोल पनि छैन मलाई। त्यो मेन कुरो भनेको शङ्कर बेली भन्ने ठाउँ छ क्या, त्यो पार्कको नाम हो है। त्यहाँ चाहिँ गएर अब यसो भिडियो बनाउनु पर्ने हुन्छ, किनभने त्यहाँ म अहिलेसम्म गएको छैन, नयाँ खोलेको भन्दै थियो। अब हेरौँ के हुन्छ। बाटो फेरि यस्तो खतम छ कि यहाँको होइन, भन्न सक्दिनँ क्या। आमा बाँदरै बाँदर के हो। त्यो बिहान आइयो, खुसी लाग्यो क्या मलाई चाहिँ। अब यहाँ 6 बजे मात्र अब पूजा हुँदो रहेछ। अब 6 बजे एकचोटि आउँछु म, के अरे 5 बजे यहाँबाट निस्किन्छु। त्यस पछाडि चाहिँ अब सिधै यसो सोच्दैछु बर्थडेको दिन आउनु पर्ला जस्तो लाग्दैछ मलाई। बर्थडेको दिन चाहिँ आउँछु होला म सायद। अब बाटो यस्तो खतम छ, उठेर चलाउनु पर्छ भने बेला बेलामा यो अफरोड कटाउनको लागि। धन्नले आजभोलि के अरे ब्रेक यस्तो मिठो लाग्न थालेको छ कि है तेरिका। अब साथी हो, राजकुमारसँग अब राइड जानको लागि यसो मिलाउनु पर्ने हुन्छ। यसो कमेन्ट गर्नु राजकुमार भनेर होइन, बेसी उता के अरे कमेन्ट आएछ भने चाहिँ अब म काठमाडौँ जान्छु होइन राजकुमारसँग राइड जानको लागि। अब ऊ मान्छ कि नै थाहा छैन। अब राजकुमार आफ्नो बिजनेसमा ध्यान दिइरहेछ, अब खै मान्दैन जस्तो लाग्छ मलाई चाहिँ जहाँसम्म। मेरो फेरि माइन्ड नगर्नु होला, हल्का ठाडो भाषा छ क्या, खै के हो सुधार्न खोज्छु हुँदै हुँदैन। अब यहाँदेखि चाहिँ राम्रो बाटो छ, अब सिधै घरमा जान्छु, त्यस पछाडि चाहिँ अनि शङ्कर बेलीतिर लाग्छु। अब हेरौँ कोसँग जान्छु, अनुसँग जान्छु कि अब कोसँग जान्छु।
अहिले बिहानको 10 बजिरहेको छ, हेर्न सक्नुहुन्छ। अब म ठ्याक्कै 15 मिनटमा घर पुग्छु होला, 15 मिनट पनि लाग्दैन होला सायद। सो राइट गाइस, अब म चाहिँ के अरे सन्जुसँग अब विराटनगर जाँदैछु, किनभने त्यसको सुटकेस छ अरे त्यहाँनिर, सुटकेस लिएर आउँछु। सो म अब गएर पेट्रोल हाल्नुपर्ने हुन्छ, पेट्रोल छैन, हेर्न सक्नुहुन्छ च्याप्प परिरहेको छ नि त। अनि अब यहाँबाट म सिधै विराटनगर जान्छु। के पेट्रोल पम्प भन्न आएको थिएँ, के अरे पेट्रोल हालेर त्यहाँमाथि यो हुन्छ नि हावा एकदमै चलिरहेको छ क्या, यो हावा चलेकोले त झन् मेरो भोइस पनि आउँदैन हौ है, त्यो दुख्दैन क्या, किनभने अहिले सानो सानो नै छ नि त। त्यो बढ्दै गइसकेपछि चाहिँ त्यो किडनी सुन्निन्छ क्या, अनि त्यो किडनी सुन्निसकेपछि मात्र दुख्ने हो क्या मेरो। अहिले त म पानी पेल्दैछु नि त, अनि त्यो पानी पेलेकोले गर्दा मलाई त्यस्तो खासै असर परेको छैन क्या। म पहिला पनि पानी पेल्थेँ नि त, अनि अब त्यो पथरिया सऱ्यो कि नै थाहा छैन, तर पहिला पनि पानी पेल्थेँ, अहिले पनि पानी पेलिरहेको छु क्या, अनि त्यस्तो खासै दुख्दैन क्या।
राइट साथी हो, म चाहिँ के अरे यता सन्जुको घर आइसकेको छु। त्यसको सुटकेस लिनुपर्ने। आमा कस्तो देखिरहेको छ मलाई, तर अन्यमा त के देखिरह। अब यो के अरे आफ्नो घर नछिरेको पनि कति भइसक्यो, यसको रुमको हालत के भएको होला।
यो त नदेखाइ, यहाँ त लाज हुन्छ।
आमा यो हुन्छ जब वर्षौँसम्म आफ्नो घर नछिर्दाखेरि यस्तो हुन्छ है हालत साथीहरू। खै कुन चाहिँ सुटकेस भने यो?
ऊ त दुर्गा,
ए यो त सकिहालिन्छ नि। आमो यो यसलाई चाहिँ म कहिले पनि बिर्सिदिनँ।
ए दुर्गा,
यो हामी सानो हुँदाखेरि युज गर्ने हो। यसलाई हामी भन्ने भनेको आल्ना होइन? ओइ सन्जु, आल्ना नै भन्छौँ होइन?
म यो
आल्ना है। आमो ओछ्यानको हालत, त्यो राउटरको त के भयो होला हालत झन् त। बाफ्रे,
होइन, यो सुटकेस लिन आएको क्या यहाँनिर। मुसाले खाइदिन्छ भन्ने पिरले यहाँनिर।
के सुटकेस नयाँ हो कि के हो? अनि यो त तैँले अस्ति फ्यान के अरे पहिला पनि एकचोटि आउँदाखेरि फ्यान सँगसँगै लिएर आएको भए हुँदैन थियो त यो सुटकेस।
नै त्यही त, हेर्न।
हावा हेर त साथी हो, म चाहिँ यहाँनिर के अरे सन्जुको घर एरिया डुल्दै बसिरहेको छु। हेर्न सक्नुहुन्छ पुरै ऊ त्यहाँनिर पुरै भिन्टेज घर छ त्यहाँ चाहिँ। यता खोला छ भन्दै थियो, अनि त्यसैले टक्क पारा ल्याएको। यो के को फोटो पुरै पूजा गरिरहेको रहेछ त्यहाँ, यहाँ जानु हुँदैन। ए सानोतिनो खोला रहेछ हो, यहाँ त बाटो पनि छैन, नभए एकछिन त्यता छिर्न हुन्थ्यो। त्यहीमाथि यो धुलोले यस्तो टाउको दुखिरहेछ कि मा कसम, यस्तो हावा हुन्डरी चलिरहेछ कि त्यसका बाजे। त्यस गाउँ एरियामा बस्न पनि छुट्टै मजा छ क्या, यस्तो भित्रपट्टि बास। आम बाइक पनि छिर्दो रहेछ त हौ, बरु बाइकमै आइदिनु पर्ने रहेछ। बाफ्रे बाफ। त्यहाँनिर खोला छ, हेर्न सक्नुहुन्छ, उ त्यो लाइन खोला लाइन हो, पुरै खोलै खोला। हावा हुँदाखेरि यस्तो खतरा चलिरहेछ कि साथीहरू होइन। त्यस यस्तो ठाउँमा चाहिँ हिँड्न पनि मजा आउँछ क्या। आमा शीतल पाराले जस कडा रहेछ। ऊ त्यहाँनिर जङ्गल रहेछ। यता पनि यो जङ्गलभन्दा पनि बेसी बाँसघारी छ है, बाँसै बाँस छ। यता चाहिँ जङ्गल हो। मेन त यताको चाहिँ मजाले देखिरहेको रहेछ, तर त्यो हुनु हुँदैन। जङ्गलको उयसमा टक्क पाराले घाँसहरू काटेर राखिदिएको जस्तै त्यहाँनिर हल्का खाली खाली देखिरहेछ। अनि ऊ त हेर्न सक्नुहुन्छ, ऊ त त्यहाँनिर एउटा सानो सानो बिउ ऊ त के अरे छ नि, त्यो चाहिँ औषधि हो है साथीहरू, त्यो चाहिँ औषधि हो। त्यो खै के को औषधि हो त्यो चाहिँ मलाई अहिलेसम्म थाहा भएन, त्यो चाहिँ औषधि हो।
मान्छेहरू त्यो हुन्छ नि पहिला एकदमै आमा घरैभरि त्यो उमारिदिन्थ्यो अनि यस्तो भासै बास्ना आउँथ्यो। अहिले चाहिँ जस परै परै राख्न थालेको छ। आमा कडा कडा कडा। यस राम्रो रहेछ ठाउँ विराटनगरमा यत्तिको हुनु भनेको यहाँ होइन नि। तर यहाँनिर मान्छे पनि गाड्छन् होला फेरि। अब यहाँबाट सिधै म निस्किन्छु। अब सन्जु कता छिर्यो मलाई थाहा छैन। आमा यो खोलाको बाटोमा घर के अरे घर बनाउन पनि एकदमै ल्याङ हुन्छ नि त फेरि। एक्कासी ठुलो पानी परिदियो भने नि फेरि यस्तो ल्याङ हुन्छ, बाढी आइदिएर घरभित्र छिरेर। आमा त्यो चाहिँ भिन्टेज घर है साथीहरू, last vintage.
The next day.
Guys, this is the next day. हिजो चाहिँ मैले भ्लग एन्ड गर्न पाइनँ। अहिले चाहिँ बिहानको टक्क 10 बजिरहेछ अनि खानासाना खाएर मस्त पाराले बसिरहेको छु। अनि हिजोबाट मौसम यस्तो शीतल भइरहेछ, अहिले चाहिँ जे अलिअलि घाम लागिरहेछ भनौँ न, कस्तो खालको घाम हो, गर्मी पनि भइरहेछ शीतल पनि भइरहेछ, दुइटै भइरहेछ क्या। हेर्न सक्नुहुन्छ यी घाम लागिरहेछ मस्त। अब के अरे भ्लगलाई यहीँनिर एन्ड गरिदिउँ होला। तपाईँहरूलाई भ्लग कस्तो लाग्यो? यसो भ्लग राम्रो लाग्यो भने लाइक सेयर सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। See you in the next vlog.